फाइटको भर हुँदैन है, कसको पन्च कहाँ ल्यान्ड हुन्छ अनि पुरै गेम चेन्ज हुन्छ। So prediction is fully theoretical. कुनै बेला सबै प्रेडिक्सन रङ हुनसक्छ त कुनै बेला सबै प्रेडिक्सन राइट हुनसक्छ। प्राय टाइममा कुनै राइट अनि कुनै रङ हुन्छ। सो स्टार्ट the prediction है। सुरुमा अर्ली प्रिलिम्स एन्ड प्रिलिम्सको प्रेडिक्सन छोटकरीमा है। अर्ली प्रिलिम्समा चाहिँ एड्सन बार्बोजा भर्सेस ज्यालिन टर्नर। एड्सन एक टाइममा खाबिबसँग फाइट गरेका फाइटर हुन्। उनी त्यति बेला चाहिँ उनको हाइप चाहिँ एकदमै खतरनाक थियो कि उनले चाहिँ खाबिबलाई जित्न सक्छन् भन्ने टाइपको थियो त्यति बेला है। अनि अहिलेसम्म फाइट गरिरहेका छन् र यो फाइटमा चाहिँ ज्यालिन टर्नरलाई चाहिँ म चुज गर्छु है त, किन भन्दा उनी यङ छन् क्या। अनि त्यस्तै अर्को ब्याङ्गर फाइट चाहिँ अर्ली प्रिलिम्समा छ, मार्भिन भेटोरी भर्सेस ब्रुनो फेरेरा। यसमा चाहिँ म मार्भिन भेटोरीलाई चाहिँ चुज गर्छु है त। अनि त्यस्तै प्रिलिम्स कार्डको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मेसी बार्बर भर्सेस केरिना सिल्भाको छ एउटा फाइट। मेसी बार्बर चाहिँ अहिले 6 विन स्ट्रिकमा छिन् युएफसीमा र मेरो प्रेडिक्सन पनि मेसी बार्बर नै हुन् बाई the unanimous decision है। अर्को फाइट भनेको चाहिँ टेरेस मेकिनी भर्सेस क्रिस डङ्कन। टेरेस आफ्नो अगाडिको दुईवटा फाइटमा चाहिँ फर्स्ट राउन्डमा फिनिस गरेका छन् के, एउटा चाहिँ सबमिसनमा, एउटा चाहिँ नकआउटमा होइन। उनी अहिले नि फर्स्ट राउन्डमा फिनिस गर्न खोज्छन् है र समटाइम it's work होइन, कुनै टाइममा चाहिँ ब्याकफायर गर्छ यो कुराले है। क्रिस डङ्कनको कुरा गर्दा चाहिँ उनी फेरि काम एन्ड एकदम फोकस हुन्छन् कि फाइट गर्दाखेरि। सो मेरो प्रेडिक्सन भनेको चाहिँ Chris Duncan by the unanimous decision। अब मेन कार्डको फाइटहरूको प्रेडिक्सन गरौँ है त। अब सुरुको फाइट छ ज्यान ब्ल्यान्चो भर्सेस बोगडन गुस्कोभ है। यो लाइट हेभीवेट डिभिजनको फाइट हो, फिफ्थ कन्टेन्डर र 11th contender बिचको फाइट हो। र यसमा पनि के छ भन्दाखेरि एक्सपिरियन्स्ड वान भर्सेस अपकमिङ कन्टेन्डरको फाइट हुँदैछ कि। र ज्यान ब्ल्यान्चो भनेको चाहिँ लाइट हेभीवेटको एक टाइमको चाहिँ फर्मर च्याम्पियन हुन्, जसले इजरायल एडेसान्यालाई हराएर एडेसान्याको हाइपलाई चाहिँ, डबल च्याम्पियन बन्ने हाइपलाई चाहिँ उनले डिरेल गरिदिएका थिए कि। त्यसैले मेरो प्रेडिक्सन चाहिँ ज्यान ब्ल्यान्चो बाई the knockout. अनि त्यस्तै अर्को फाइट छ ब्रान्डन मोरेनो भर्सेस ताइरा तासुरो। ब्रान्डन मोरेनो राम्रो बक्सर फाइटर हुन्, उनी फर्मर च्याम्पियन पनि हुन्। उनले अलेक्जेन्ड्रा प्यान्टोजासँग चाहिँ तिनचोटि फाइट गरिसकेका छन् र तिनैचोटि हारेका छन् है। यो फाइट जितेमा उनी टाइटल पिक्चरमा आउनेछन्। ताइरा तात्सुरोले टप कन्टेन्डर रोएबलसँग पनि फाइट गरेका थिए र स्प्लिट डिसिजनले चाहिँ हारेका थिए। यो टाइममा चाहिँ ब्रान्डन मोरेनो टप कन्टेन्डरमा हुन्, तर के लाग्छ भन्दाखेरि तात्सुरो ताइराले चाहिँ यो फाइट चाहिँ जित्न सक्छन् के। अनि अर्को फाइट छ हेनरी सेजुडो भर्सेस पेटन ट्यालबोट। यो फाइटमा हेनरी सेजुडो अन्डरडग छन्, तर यो फाइटमा प्रेडिक्ट गर्न अलिक गाह्रो छ के। हुन त हेनरी सेजुडोले ब्याक टु ब्याक तिनवटा लस लगेका छन् है, बट उनले लस फेरि कस्तोबाट लगेका छन् भन्दाखेरि टप कन्टेन्डरसँग लगेका छन् के। मिराबसँग भयो, सन ओम्यालीसँग भयो होइन, अनि सङ एडमसँग भयो है। सो पेटन ट्यालबोटले चाहिँ अहिलेसम्म त्यस्तो टप कन्टेन्डरहरूसँग चाहिँ त्यस्तो फाइट गरे छैनन्, तर उन चाहिँ एकदम फाइटमा एकदम आइक्यू एकदम बढी युज गर्छन् के। उनले टप कन्टेन्डरसँग फाइट नगरे पनि उनको चान्स चाहिँ एकदम हाई छ। तर पनि मेरो प्रेडिक्सन भनेको चाहिँ Henry Cejudo by the unanimous decision है त। अब यो फाइट कार्डको चाहिँ कोमेन इभेन्टमा आउँ है त, अलेक्जेन्ड्रा प्यान्टोजा भर्सेस जोसुवा भ्यानको है। यो fight experience guy versus upcoming young guy बिचमा छ क्या। प्यान्टोजाले फ्लाइवेट डिभिजनमा भएका सबै टप कन्टेन्डरलाई आउट गरिसके। जब उनको फाइट चाहिँ काई आसाकुरासँग भएको थियो, त्यति बेला चाहिँ आसाकुराको चाहिँ हाइप यति धेरै थियो है, तर प्यान्टोजाले आफ्नो बेस्ट ग्राउन्ड गेम देखाएर चाहिँ सबमिसनमा फाइट इन्ड गरिदियो के। त्यस्तै काई कारा फ्रान्ससँग पनि सुरुमा टफ फाइट होला जस्तो थियो, तर इन्ड हेर्दाखेरि त अभियसली उनले इजिली चाहिँ सबमिसन गरिदिए के। सो फाइटमा जोसुवा भ्यानको चान्स छ, नहुने होइन। उनी बेस्ट बक्सर हुन् फ्लाइवेट डिभिजनका अहिले पनि है। उनले जुन फाइट गरेका थिए ब्रान्डन रोएबलसँग होइन, यसबाट के थाहा हुन्छ भने उनको चाहिँ बक्सिङ सँगसँगै गेम प्लान पनि एकदम राम्रो लिएर आउँछन् के। जोसुवाले जित्नको लागि चाहिँ नकआउट नै निकाल्नुपर्छ के। उनको ग्राउन्ड गेम कस्तो रहेछ भन्ने कुरा पनि यो फाइटमा चाहिँ देखिनेछ है। त्यसैले मेरो फाइनल प्रिडिक्सन भनेको चाहिँ एलेक्जेन्ड्रा प्यान्टोजा बाई the submission. अब मेन फाइटमा हो, मेन फाइट मिराब भर्सेस पिटर यान। मिराबले यो वर्ष चौथो पटक टाइटल डिफेन्स गर्दैछन् है। हामीलाई थाहा छ कि मिराबको कार्डियो कस्तो छ भन्ने कुरा के, वान अफ the best छ क्या अहिले युएफसीमा। उनले अहिले यो वर्षमा फाइट गरेका हेर्ने हो भने त उनी कसैले रोक्न सक्दैन जस्तो देखिन्छ क्या। उनले स्टार्टिङ अफ the इयरमा चाहिँ फर्स्ट टाइटल डिफेन्स गरे उमारको एगेन्स्टमा है। मिराबले जुन फोर्थ र फिफ्थ राउन्डमा कार्डियो देखाए नि, त्यो कार्डियो यो फाइटमा देखायो भने त अभियसली जित्छन् नै के होइन। सन ओम्यालीलाई सबमिसन गरेर फिनिस गरिदिए, जुन फाइट फर्स्टमा म्याक्सिमम् यस्तो टफ देखिरहेको थियो, बट या इजिली। अनि कोरी स्यान्डहेगनलाई पनि डिसिजनमा जिते है।
पिटर यानको पहिलो फाइटमा हेर्ने हो भने पनि उनले 50 र 45 रेसियोमा जिते के। भन्नुको मतलब चाहिँ फुल डोमिनेन्टका साथ जिते त्यो फाइट पनि। अहिलेको रिम्याचमा पनि पिटरले जित्ने चान्स भनेको त्यही हो, नकआउट गर्न सक्यो भने हो। अब जुन चाहिँ अलि सम्भव देखिँदैन है।